गएको फागुन 21 गते केन्द्रमा सत्ता समीकरण बदलिएसँगै मुलुकका सातै प्रदेश सरकारहरूमा अस्थिरता छाएको छ। केन्द्रीय सत्ता समीकरण अनुसार प्रदेश कब्जा गर्ने होडले केन्द्रीय सत्ता पक्ष र प्रतिपक्ष सांसदको अङ्कगणित व्यवस्थापनदेखि अड्डा अदालत धाइरहेका छन्। कोशी प्रदेश सरकारको लफडा सर्वोच्च अदालतमा पुगेको छ। उता गण्डकीका मुख्यमन्त्रीले लिएको विश्वासको मत नै असंवैधानिक भन्ने जिकिरसहित मुद्दा विचाराधीन अवस्थामा छ। बागमती, मधेस, लुम्बिनी र कर्णाली प्रदेश सरकारमा पनि सबै पक्ष व्यवस्थापन भएका छैनन्। त्यसमाथि पनि अहिले जनता समाजवादी पार्टी नेपालमा फुट आएको छ। यो विषयले पनि अब विशेष गरी मधेस प्रदेश सरकारलाई प्रभावित बनाउनेछ। अझ सुदूरपश्चिम प्रदेश सरकारको कुरा गर्दा त यहाँ सत्ता गठबन्धनकै ठूलो दल नेकपा एमाले स्वयं मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिन इच्छुक छैन। मुख्यमन्त्री सोडारीले विश्वासको मत दिन वैशाख 21 गते प्रदेशसभाको बैठक बोलाएका थिए, तर नेकपा एमाले विश्वासको मत दिने निर्णय नै नगरेपछि बैठक स्थगन गर्नु पर्यो। पार्टी अध्यक्ष केपी ओलीले विश्वासको मत दिन हतार नगर्नु भनेपछि नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका सोडारीलाई विश्वासको मत अहिले नै दिने मुडमा छैन एमाले सुदूरपश्चिम संसदीय दल। केन्द्रीय सत्ता समीकरण जोगाउनु पर्ने बाध्यात्मक अवस्था भएकोले मात्रै एकीकृत समाजवादीलाई सुदूरपश्चिम सरकारको नेतृत्व दिन राजी भएका एमाले अध्यक्ष ओली अहिले पर्ख र हेरको रणनीतिमा रहेकोले सोडारीलाई विश्वासको मतमा अड्को थापिरहेका छन्। यही वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त सोडारीले आउँदो जेठ 5 गतेभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। तर केन्द्रीय सत्ता चलखेल नै तलमाथि भएको अवस्थामा यसैको शिकारमा परी मुख्यमन्त्री सोडारीलाई पद जोगाउन मुस्किल पर्न सक्ने सम्भावना नहोला भन्न सकिन्न। विश्वासको मत लिने समय अझै बाँकी छ भन्दै एमाले सोडारीलाई हतार नगर्न भने पनि केन्द्रीय सत्ता समीकरणमै फेरबदल आउन सक्ने जोखिममा ध्यानमा राखी एमाले रणनीतिक रूपमै विश्वासको मत तत्काल नदिने मुड देखाएको हो। कंग्रेससँग एकीकृत समाजवादी र जसपा नेपालको हिमचिम बढेपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली अहिले सम्भावित जोखिम हेरेर मात्रै कदम चालिरहेका छन्। कतिसम्म भने प्रचण्ड ओलीकै ग्रान्ड डिजाइनमा नै जसपा नेपाललाई फुटाइएको विश्लेषण सतहमै छ। यो कदम र संसदीय अङ्कगणितको जटिल अवस्थाले पनि अन्य प्रदेशमा थप अस्थिरता मचिने निश्चित छ। कुन प्रदेशसभामा संसदीय अङ्कगणित कस्तो? कोशी प्रदेश सांसदको संख्या 93, नेपाली कंग्रेस 29, नेकपा एमाले 40, राप्रपा 6, माओवादी केन्द्र 13, नेकपा एस 4, जसपा नेपाल 1। मधेस प्रदेश सांसदको संख्या 107, एमाले 23, नेपाली कंग्रेस 22, जसपा नेपाल 18, विभाजितको शनाखत हुन बाँकी, जनमत 13, माओवादी केन्द्र 9, लोसपा 9, नेकपा एस 7, नागरिक उन्मुक्ति 1, नेपाल संघीय समाजवादी 1, राप्रपा 1, स्वतन्त्र 3। बागमती प्रदेश सांसदको संख्या 107, नेपाली कंग्रेस 37, नेकपा एमाले 27, माओवादी केन्द्र 21, राप्रपा 13, नेकपा एस 7, नेमकिपा 3, हाम्रो नेपाली पार्टी 2। गण्डकी प्रदेश सांसदको संख्या 60, नेपाली कंग्रेस 27, नेकपा एमाले 22, नेकपा माओवादी केन्द्र 8, राप्रपा 2, नेकपा एस 1। लुम्बिनी प्रदेश सांसदको संख्या 87, नेकपा एमाले 29, नेपाली कंग्रेस 27, नेकपा माओवादी केन्द्र 11, राप्रपा 4, नागरिक उन्मुक्ति पार्टी 4, जनमत पार्टी 3, जनता समाजवादी पार्टी नेपाल 3, लोसपा नेपाल 3, राष्ट्रिय जनमोर्चा 1, नेकपा एस 1, स्वतन्त्र 1। कर्णाली प्रदेश सांसदको संख्या 40, नेपाली कंग्रेस 14, नेकपा माओवादी केन्द्र 13, नेकपा एमाले 10, राष्ट्रिय प्रजातन्त्र पार्टी 1, नेकपा एकीकृत समाजवादी 1, स्वतन्त्र 1। सुदूरपश्चिम प्रदेश सांसदको संख्या 52, नेपाली कंग्रेस 18, नेकपा माओवादी केन्द्र 11, नेकपा एमाले 10, नागरिक उन्मुक्ति पार्टी 7, नेकपा एस 4, राप्रपा 1, स्वतन्त्र 1। संसदको यो अङ्कगणित हेर्दा सरकार निर्माणका लागि बहुमत पुर्याउन एक वा दुई दल मिलेर समेत पुग्ने अवस्था देखिँदैन। केन्द्रमा पनि जटिल अङ्कगणित अनि प्रदेशमा पनि यस्तै अवस्थाले अहिले सत्तामा राज गर्न अनेकौं दल मिल्नै पर्ने र बाँडीचुडी खाने होड चलिरहेको छ। प्रधानमन्त्री प्रचण्ड स्वयं नै आफूलाई 5 वर्ष टिकाउन जता पनि गइन्छ र जे पनि गरिन्छ भन्दै हिँडिरहेका छन्। यी सबै अस्थिरताले मुलुक राजनीतिक संक्रमणकालीन अवस्थाबाट आक्रान्त बनेको छ, जसको मुलुक विकासमा मात्र होइन जनदैनिकीमा समेत प्रभाव परिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।